चाहिँ यस्तो भइरहेको छ, हाम्रो भोलिको जाने तयारी भइरहेको छ। तर एउटै कोठामा, यति सानो कोठामा चाहिँ 8जना मान्छे, 10जना मान्छे बस्न सफल भएका छन्। किन त्यति महँगो रहेछ, एउटै कोठाको 400-500 हुँदा चाहिँ मान्छेले चाहिँ नि एउटै कोठामा यसरी स्क्विज भएको छ है भान्जा। यो चाहिँ भान्जालाई मात्रै भयो, अरूलाई सेयर गरिँदैन यो कुरा चाहिँ, यस्तो सेक्रेट कुरा चाहिँ। अब कसरी सुत्ने त यो कोठामा भन्दाखेरि यति 5जना मान्छे यही खाटमा सुत्छन्, उनीहरू सुत्दैनन् लगभग। सुत्न त अब यहाँ अटिँदै अटिँदैन, तर काम चाहिँ के रहेछ त यहाँ भन्दाखेरि आइरन रहेछ। आइरन चाहिँ दुईटा राखिदिएका रहेछन्, रातभरि आइरन लाउँदै बस्ने, भोलि सुत्ने है तिमीहरू ल, सुत्ने उपाय छैन। यसरी खाटमा वरिपरि बस्ने, तास खेल्ने, वरिपरि बस्ने, तास खेल्ने, त्यस्तो रमाइलो रहेछ। साह्रै रमाइलो भइरहेको छ है भान्जा। भान्जा पनि हुनु पऱ्यो, भान्जाको लागि आएको थियो, भान्जाको लागि पनि त्यो राम्रै छैन। यस्तो छ है वर्ष सबै कोठा हेर।
Hello, camera. Baba, I need to tell you something.
Yes, ma'am.
Kaka, turn the video off.
देखाउने, बमरिङ गर्ने।
यो अनुहार चाहिँ किन बस्छ?
ए।
Two, one, go. Boomerang. There we go.
राम्रो छ हाम्रो यो बोर्डिङ पासहरू रेडी भए, यसरी चाँडो तयार भएको छ। राम्रो छ। हुन्छ त, आइप्याडै बोकेको छ उसले, भिडियो गर्न आइप्याडै बोकेको छ उसले चाहिँ। कति हँसाएको, अर्को पालि ल्यापटपै बोकेर आउने भन्दैछ। यहाँ मेरी भान्जी यहाँ छिन्, मेरी भान्जी झनै हराइछन् अघि, खोज्दा खोज्दा थियो मान्छेलाई। यस्तै भएर हामी तँदमा बसिसक्यौँ, अब चाहिँ हामी गर्न सक्दैनौँ, उहीँ पुगेर गर्छौँ।
म नाच्छु।
होइन, नाच त देख्दैन। सबै टिमु नि हो, सबै टिमु, सबै टिमुवाला झोलामा हामी ल राखेर आइपुगेँ, यस्तोमा आइपुगेँ है अन्तिममा गएर। टिमुको ब्यागहरू बोकेर। मान्छेले हामीलाई दलाल गरी गरी एक सय डलरमा ल्याएको छ। कति राम्रो मान्छे हो। Right away calling. Yeah, good job, good job.
I text you now or WhatsApp? I got WhatsApp you.
Yeah.
I see video?
Yeah, yes, sir.
Yeah. Next time you need to call me.
Exactly. Thank you. आधी घन्टा।
So hot. Is that
ल ए, गयो है, गयो है। यो गाडी चाहिँ नेपालकै जस्तो छ नि, हाइस गाडी, टोयोटाको हाइस गाडी। Very good, very good. यसरी चल्नु जान पाइयो है आज। साह्रो गर्मी हो, साह्रो गर्मी। मेक्सिको आएर चाहिँ मजाले घुमिँदैछ। यो मेक्सिको लस काबोस भन्नेको चाहिँ डाँडा काँडा पनि रहेछ यसको चाहिँ। के साह्रो राम्रो, यहाँ काकाले कुदाउँदै हुनुहुन्छ। यहाँ अरू हाम्रो एयरपोर्ट यस्तै रहेछ, नेपालको भन्दा अलिकति ठुलो रहेछ। साह्रै राम्रो हो यो ठाउँ, के साह्रो राम्रो छ। आम्मामा, के साह्रो डाँडा काँडा नेपाल जस्तै पो रहेछ त हौ यो लस काबोस मेक्सिको भनेको चाहिँ। यहाँ हाम्रो काका फुपाजूसँग कुद्दैछ। यहाँ हाम्रो सबै सबै हाई गरिदिने, क्यामेरामा हाई गर्ने सबै। हो, भोकाउन चाहिँ साह्रै भोकाएका छन् होला अब, तर यस्तो कुराहरू हुँदो रहेछ र डाँडा।
उही भाइ त सुत्छ है क्या हो।
रिसोर्टहरू त कति राम्रो राम्रो रिसोर्ट छ। यस्तामा घर बनाएको रहेछ, के साह्रो राम्रो छ्या। आम्मा, समुद्र हेर्नु, समुद्र।
यहाँ चाहिँ सबै सेतो बनाउँदै रहेछ उसको जस्तै।
ल हेरौँ त। ग्रिस, इटाली सबै यहीँ रहेछ हौ साथी। आम्मा, के साह्रो राम्रो, समुद्रै हो नि दाजु, समुद्रै हो नि। हेर त कति राम्रो छ यो चाहिँ नि। यो अर्को रिसोर्ट होला यो। यो रिसोर्ट त हाम्रो होइन, ऊ त्यस्तै काखमा छ हाम्रो। डाँडाकै काखमा छ हाम्रो पनि छन चाहिँ। हाम्रो ऊ परको डाँडाको काखमा जस्तो लाग्दैछ मलाई। स्टारबक्स कफी पनि आयो। धेरै राम्रो छ। रेतोरमा 1 किलोमिटर भन्दैछ। त्यो भनेको चाहिँ राम्रो कुदाउनुहोस् है भनेको होला नि, केही जानिँदैन। खै छिटो कुदाएर। नरिवल हो नि, खरबुजो हो यो। खरबुजो हो दाजु, खरबुजो यो। नरिवल होइन, खरबुजो। यहाँ चाहिँ खरबुजो भन्छ यसलाई।
फुल चाहिँ हेर्नु नि कति राम्रो खालको, पत्ताभन्दा धेरै फुलिरहेको छ।
त्यो डाँडामा के बनायो नि?
गर्मीमा पनि नि।
हो नि, यो गेट कति राम्रो।
यो खालको कोकोबङ्गोमा चाहिँ लस काबोस भन्ने कोकोबङ्गोमा आइँदैछ। हाम्रो काकाले कुदाउँदै हुनुहुन्छ, त्यस्तै छ है आउने तपाईँको साथी हो। तर यो कोकोबङ्गोमा चाहिँ राम्रो पक्ष चाहिँ के रहेछ, डाँडा काँडा पनि इन्भल्भ रहेछ हौ। आमामामामामा। निकै पो राम्रो छ त यो त, निकै राम्रो छ। ल हेरौँ त।
अनि खानिदिएको।
अब रिसोर्टतिर जाँदैछौँ एयरपोर्टबाट। के कस्तो हुन्छ है साथी, कसरी मिलायो होला नि? चट्टै काटेको छ ढुङ्गालाई। ल हेरौँ त। तमासै हो नि त अहिले।
कोठामा तिनवटा मान्छे नाम हेर नि त हामीलाई, तिनवटा कोठाको तिनवटा ढुङ्गाको बिचमा रहेछ। अब चाहिँ खाना आइयो है। मैले भनेको नि यस्तो रहेछ बसुवाई चाहिँ यहाँ। हाम्रो साथीहरू यहाँ छन्। खाना गएको राम्रै हुन्छ होला नि पेनिन्सुलामा। साथीहरू खाना गइरहेको छन्। स्विमिङ पुलहरू यस्तो रहेछ है। यहाँ गएर चाहिँ पो खाने जस्तो देखियो त। स्विमिङ पुलहरू यस्तो छ, निकै राम्रो पो लाग्यो त हौ। यहाँ भरे स्विमिङ गरेर आइन्छ है साथी। बार यहाँ छ, आइपुग्यो, राम्रै पो रहेछ त हौ। ओसन पनि पो खत्रै पो देखिरहेछ र ओसन भ्यू रहेछ, राम्रै त हुन्छ होला हौ। बाहिर चाहिँ निस्किन नसकिने अवस्था छ। आज 105 छ। अब गल्फ चाहिँ माथिबाट हेर्ने, चित्त बुझाउने, खेल्न चाहिँ सकिँदैन, त्यस्तै त्यस्तै रहेछ हौ। निकै राम्रो। क्र्याब भनेको यही हो क्या, What a crab, what a crab भन्थ्यो नि इङ्ग्लिसबाट, यही हो क्या। ए नभाग है, कसरी आयो नि, के खान्छ भनेर केही डराउँदो रहन्छन् नि। यस्तो क्र्याबहरू भएको दृश्य देख्न पाइयो। रिसोर्ट चाहिँ यहाँ छ है हाम्रो, साह्रै पो राम्रो रहेछ त हौ। क्र्याब खाने भने चाहिँ सिधै यहाँ आउनु। Oh my goodness, oh my goodness, everyone happy, everyone happy. ल पदम बाबु यहाँ हुनुहुन्छ। आयो है, आयो है, आयो है, छालका आयो है, आयो है, आयो है, आयो है, यहाँसम्म आइपुग्छ है। ल ल ल, के साह्रो राम्रो पानी आयो, भिजायो एभ्री वानलाई भिजायो, मलाई चाहिँ भिजाउन सकेन। वा भिज्ने खाले यो हो नि त समुद्रको लाइन चाहिँ, कति ठुलो समुद्र हो। आमामा ल हेरौँ त, फेरि आइज, फेरि आइज, फेरि आइज, फेरि आइज, फेरि आइज, फेरि आइज। रुमबाट चाहिँ अब रुम यहीँ छ भने रुमबाट चाहिँ यस्तो भ्यू छ है। आमामामा यो हो नि त समुद्रको भ्यू भनेको चाहिँ। यस्तो ठुलो आँधी आइरहेको छ, बाफरे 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 बाफरे, दामी छ अन्त। क्यान्डल नाइट डिनर गरियो है जापानिज रेस्टुरेन्टमा, राम्रै हुँदैछ। क्यान्डल छ नि, धिप्री नाइट डिनर, धिप्री नाइट डिनर। अनि भ्यू चाहिँ यस्तो छ ओसनको, ओसनमा।
यो धिप्री नाइट
यो ठमेल जस्तो एरियामा हामी अब जहाजमा जान आँटेको, कोही फोटो खिच्ने, कोही के गर्ने, रमाइलो गर्ने, त्यस्तै भएर आज टेम्परेचर चाहिँ लगभग 100 डिग्रीमा छ, त्यस्तो छ, रमाइलो भइरहेको छ। ओइ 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 ओइ, ओहो, त्यत्रो छालका आउँदो रहेछ।
We got Cristiano Ronaldo. Ah, boy. The goalkeeper.
बिहे गर्ने उम्मेदवारका साथीहरूले चाहिँ अब हेर्नै पर्ने भिडियो के छ भने यसरी पनि बिहे गर्न सकिन्छ है साथी। लु हेर, लु हेर, यहाँ कति राम्रो Reception party अरे।
Baba, come on, let's go. Baba, come on.
सबै मान्छे यस्तो मजाले समुद्रका लागि साक्षी राखेर यसरी पनि बिहे गर्न सकिँदो रहेछ है। यहाँ भइरहेको छ अहिले कसैको धुमधामसँग बिहे हुँदैछ यहाँ डेस्टिनेसन वेडिङ। यो हो नि त हौ। आमामामा के साह्रो तमास गरेको। पछि हाम्रा केटाकेटीको बिहे गर्ने बेलामा चाहिँ यो खालको यस्तो छ नि हौ। बिहे गराइ हेरौँ समुद्रलाई साक्षी राखेर।
Baba, what are you doing?
Top of the माउन्टेनमा आइएछ, के साह्रो राम्रो। आमा बहिनी कालो चस्मा लाउनु है, कालो चस्मा लाउनु, साह्रै पो राम्रो त। डाँडा काँडा हेर्नु त कस्तो छ, खतरा भ्यू भयो भनेर हेरिरहेको छ। भ्यू चाहिँ कस्तो छ त भनेर हेर्दा पछाडि त्यो जुम गर्दा हामी पछाडिको भिडियो राख्छौँ नि। एटिभी कुदाएर चाहिँ यसरी एटिभी कुदाएर।
होर्स कुदाएर मजाले चाहिँ यो क्याक्टसकोलाई साक्षी राखेर, यो क्याक्टसलाई साक्षी राखेर, योलाई पनि साक्षी राखेर यहाँनिर खाने ठाउँ। यो चाहिँ भ्यू हो नि त, खत्रै भ्यू हो नि त लन्चको भ्यू चाहिँ नि। आमामा
नारायण सबैजना यहाँ हाम्रो चाहिँ टेबल सेट गर्दै हुनुहुन्छ।
राम्रै भइरहेको छ नि। हुन्छ हुन्छ हुन्छ।
आज हामी डरै
केटाकेटीलाई कस्तो भइरहेको छ आज? रमाइलो भइरहेको छ?
We just finished. Yo, I'm about to put my location as Arizona.
आमामामा, this is better than Arizona. This is far more better than Arizona, right? My goodness. Oh my goodness. Wow. This is Arizona, guys.
Okay. Thank you so much, guys.
यो डेजर्ट सफारी टुर गरेर हामीले सकेका छौँ। यो एटिभी राइडिङहरू भिडियो चाहिँ उसले खेद्दो रहेछ, हामीले खेद्न नदिएर चाहिँ टायर्ड भएर खाना खाएर यस्तो प्रकारका इजिप्टका जस्ता घरमा बसोबास गर्नुपर्ने खालको रहेछ। साह्रै पो रमाइलो भयो त नि, रमाइलो भयो, रमाइलो भयो नि।
राम्रो हो।
यस्तो छ, मामा सीताहरू पनि फोटो खिचिरहनु भएको छ। साह्रै राम्रो देख्छ, क्याक्टसकै मात्र भ्यू छ नि हो, के गर्नु। लस काबसको नाइट भ्यू चाहिँ यस्तो छ। त्यो बाटो बलेको पनि सबै यहीँबाट देखियो। यो जाँता बसेर गइयो है। हेलो, किनकि खुसी छ नि है।
Yeah.
Good जब। गइयो है, गइयो है। त्यो रेस्टुरेन्टमा खाना गएको हामी अगाडि बसिरहेको छ दुईजना गर्ल्सहरू बसिरहेको छ। गइयो है, गइयो है, गइयो है, गइयो है, गइयो। साह्रै राम्रो कुदाउने क्या, कुदाउन चाहिँ जहाँ त अब तपाईँहरूलाई चाहिँ छुट्याएर तिनजना मात्रै सेपरेट राखेर खुवाए जस्तो छ त। मिठै छ भाइको नि, मिठै छ नि खाना।
आएको हेर्नु
ल नमिठो भने मलाई भन्नु ल, मैले गर्न सक्ने त केही छैन, टिकट फिर्ता गरेर पठाएँ। मिठै छ बहिनी? ल मिठै भइरहेको छ नि तिमीहरूलाई खाने।
Yeah, we finished.
मिठो भएन भने मलाई भन्नु ल, टिकट फिर्ता गरेर घर पठाए। किन बस्ने मिठो नभए? यहाँ लबी खेल्दैछन्। यो यस्तो छ लबीको भ्यू, साह्रै खतरा भ्यू। के गर्दैछन् यहाँ बाहुनहरू? तास पो खेल्दैछन् त, लबीमा बसेर तास खेलेका यस्तो छ। हौ गाँठे कति माऱ्यो हौ पैसा?
$6।
आमामामा, यस्तो ओसन भ्यूमा बसेर तास खेल्नु भनेको त चाहन्चने कुरा होइन नि।
यो पनि रमाइलो दिन हो।
रमाइलो दिन, मान्छे आउने जाने भइरहेछ यी यस्तो छ। म नि बसेँ अब तास खेल्न, केही छैन, बसेँ म। यहाँ रमाइलो दृश्य अवलोकन गर्दै हामी रिसोर्टबाट एकछिन बाहिर निस्किँदाखेरि आजको दृश्य यस्तो रमाइलो दृश्य देख्यो कि पानीलाई रिस उठ्यो भने के हुन्छ, प्रकृतिलाई रिस उठ्यो भने के हुन्छ भन्ने कुराको त ज्वलन्त उदाहरण हो यो। हिजोसम्म हामी यही बिचमा मजाले खेलेको, आज यति रिसायो पानी, यति रिसायो कि तिमीले कोही पनि खेल्न दिन्न म भन्ने हिसाबले यति ठुलो चाहिँ 10 फिट अग्लोसम्म चाहिँ छालहरू आएर यहाँ सबैलाई डिस्टर्ब बनाएको छ र तछाड मछाड गर्दै मान्छेहरू कुदिरहेका छन्। त्यो जस्तो अवस्था सिर्जना भएको छ। यहाँनिर सानो म थोरै पर्यटकहरू भेटेँ भने म अन्तर्वार्ता पनि लिन्छु, के छ त उहाँहरूको विचार म जस्ताको तस्तै तपाईँहरूलाई सुन्न चाहन्छु। ए एउटा पर्यटक पनि भेट्यो यहाँ। तपाईँको विचारमा आज किन खेल्न दिएन होला यहाँ?
यहाँ हेर्न कस्तो छ भङ्गालो।
आमामा, ए हो र, ए हो र।
उहाँ पर हेर्नु, पर हेर्नु, खोलै आउँछ यो सबै भर्छ एकैतालमा।
Oh my goodness, I can believe this right now, I can believe this right now.
हेर्नु अहिले खोलै भर्छ,
यहाँसम्म आउँछ, यहाँसम्म आउँछ अरे पर्यटकलाई मैले भेटाएको छु।
यो सबै भर्छ। ऊ त्यो परको आउँदैछ नि, ऊ त्यसले सबै भर्छ।
ल ल लु हेरौँ त, हिजोको हामी खेल्ने ठाउँमा त नि, हामी यही ठाउँमा खेलेको नि हिजो, यहाँ खेलेको हिजो हामी।
हेर्न पर उहाँ। आज हेर्नु लु, अब भरेन भने मलाई भन्नु ल। यो लु गरिरह भिडियो, भिडियो गरिरह।
आमामामा, लु हेरौँ त, यो टोड्काबाट जान्छ।
यहाँ आउँछ
लु हेरौँ है, लु हेरौँ।
अहिले, हेर्नु आयो।
बा हुन्छ हुन्छ हुन्छ।
अब आउँदैछ त्यो, यहाँ आइपुग्छ पानी, पानी यहाँ आइपुग्छ।
कत्रो फोर्स नि। आमामामा,
अझै
आइपुगेन है अहिले चाहिँ नि, एउटा कोही खेल्न सकेन नि पौडी।
आउँछ आउँछ आउँछ। दिएन नि त।
रातो झन्डा राखेको छ नि त, रातो झन्डा।
रातो झन्डा भएको बेला
लु हेर्नु, लु हेर्नु, यहाँसम्म आयो। आमामामामा, कति रिसा होला सम्झनु न।
यहाँ सबै भएर थियो। अघि पँगटा आएका यहाँ पँगटालाई यहाँसम्म हुर्किरहेको छ।
ओए हेर्नु हेर्नु हेर्नु, फेरि आउँदैछ।
तर हेर्नै मजा हो।
हेर्नु कत्रो कत्रो आयो, हेर्नु कत्रो आयो। आमा आमा आमा, यहाँ पस्दो रहेछ, पानी पस्ने ठाउँ बनाइदिएको रहेछ नि ठिक्क।
होइन, यो चाहिँ के अरे उयो मेन्टेन ऊ त्यहाँ भत्काइसकेको छ।
कुनै बेला भत्काउँछ होला यसलाई, भत्काइसकेको छ यसलाई। यो त मलाई कसैलाई खेल्न नदिनु। ऊ पर पो तमास गर्दो रहेछ दाजु, पर पर त हेर्नु कत्रो तमास त हेर्नु।
उहाँ जाने
अनि दिँदैन होला,
सुन्नु पर
नजानु हुँदैन, हुँदैन, हुँदैन,
होइन, यता यता छेउछाउ
दिँदैन,
दिँदैन हौ।
छेउछाउको ठाउँ छ सबै
सबै कोही जान सक्दैन।
जानै सक्दैन उहाँ। रेट झन्डा उयो बढिरहेको छ, बाढिरहेको।
भित्र।
ल हेर पानीको शक्ति, ल हेरौँ। आयो है, आयो है, आयो है, आयो, आइज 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 आइज, पानी आइज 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 आइज
सरी भन।
आइज। ल हेरौँ प्रकृतिको सानो झलक। आज यो यस्तो खतरा चाहिँ भ्यू छ, खिचिन्छ नि यहाँ। आमा आमा आमा, ल है, आज यति राम्रो खालको छ यो भ्यू। आयो,
वाए
भिडियो निकाल्नु भएन, निकाल्नु पर्छ नि, निकाल्नु
निकाले त, फेरि आयो, फेरि आयो।
यहाँ बस्नु
यति माथि हुँदा पनि
आउनु सकेर अब हेर्न आउनु
ओए गाँठे ब्याक आइज, ब्याक आयो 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 नि, यो त आयो नि।
Oh my goodness, यहाँसम्म आउँछ हेर नि।
हे तर यो पानी त उँधो गएन नि त, यहीँ पस्यो।
गएन गएन, यहीँ सोध्ने अब।
आमामामा कसरी उकालो पो चढ्दैछ त पानी त नि। यहाँदेखि चाहिँ आउन नसक्दो रहेछ नि।
यस्तो छ, आयो फेरि आयो फेरि आइज आइज।
यहाँ पो मजा आयो त, यहाँ पो मजा।
यो ढुङ्गालाई कति हान्नु होला नि,
र त त्यो दुला बनाउँछ त आर्क।
हेर आयो नि हौ, फेरि आउनु सकेर झरेर
हेर कस्तो छ आज बौलाएको,
सिधा राखेर हामीले खिच्नुपर्छ है, खिच्न चाहिँ हो नि।
बौलाई हो नि हौ नि।
समुद्रले चाहिँ यस्तो आज गति लिएको छ नि, यति ठुलो फोर्समा चाहिँ समुद्र कुदिराखेको छ यहाँ। यसो दृश्य अवलोकन गर्न चाहिँ सबै मान्छेहरू चाहिँ उपस्थित भएका छन्। लो हेर, समुद्र बौलाएर आउँदा यस्तो हुन्छ। यही हो, यति अग्लो है रिसोर्टको दृश्य। हजुर लो हेर फोर्स, लो हेर अर्को साथी यहाँ बौलाएर हेर्नु न, पानी त बौला बौला मान्छे बौलाएर आएछन्। लो हेर, लो हेर,
आउँदै म तिम्रो गाउँमा।
लो हेर, एकछिन रह्यो जस्तो हुन्छ।
हाय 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 हाय।
आज चाहिँ कसैलाई हिँड्न दिएको छैन, हामीलाई मात्रै हिँड्न दियो। साह्रै धेरै पानी बौलाएर चाहिँ माथिसम्म आएर चाहिँ सबै मान्छेलाई यहाँ नभए ट्याप्पै यहाँ पौडी खेल्ने ट्याप्पै हुन्थ्यो, आज कसैलाई खेल्न दिएन। त्यस्तो अवस्था छ नि हो। आज यति ठुलो चाहिँ पानी छङ्गालो देख्न पाइयो कि हामीले पहिलोचोटि के त्यसरी देख्न पाइयो। ल हेरौँ है। This barbecue is every day or only some day?
No. Yeah.
Because we never seen this before.
Maybe one day.
One day in a week.
Yeah.
Okay. Thank you so much. यस्तो छ बार्बिक्यू गर्ने तरिका चाहिँ हेर्नु कस्तो छ। ए हाम्रो जनताहरू यहाँ खाँदैछन्। रमाइलो भइरहेको छ।
Hi.
Good job, good job. Arya is also here.
Where's my taco?
Cameraman.
रातिको यस्तो छ है भिडियो गराइ, ट्याप्पै भिडियो गराइ छ है रातिको।
आयो
समुद्रलाई साक्षी राखेर हेरौँ न समुद्र कस्तो छ।
2 सेकेन्ड आउँछ।
आमामा, राति 10 बजी राति समुद्र हेर्न निस्केको हामी।
त्यो कस्तो राम्रो आयो
के हो
यस्तो छ, कुन राम्रो आयो कुन नराम्रो आयो यहाँ हेर्ने कार्यक्रम रहेछ।
है, कस्तो राम्रो आयो,
यहाँ म्युजिकल नाइट चलिरहेको छ, आगो बालेर
हेर्नु कस्तो राम्रो
साह्रै राम्रो है त, दामी आयो त यतापट्टि उताभन्दा।
दन्दरी आगो बालेर यस्तो छ।
हेर्ने भाइ।
ओहो राम्रो छ है,
त्यो हजुरभन्दा राम्रो आएको।
नाचो नाचो नाचो।
आउनु बहिनी र म एउटा खिच्छु ल, खिच्ने एउटा मसँग, म बहिनीसँग खिच्ने नि एउटा।
This is a mosquito.
ए या अब लाग्यो लाग्यो छुट्टी भएर लाग्यो।
I wanted to do it.
यस्तो ठाउँ छोडेर अब यस्तो स्वर्ग जस्तो ठाउँ छोडेर चाहिँ गइँदैछ है। अब कति वर्षको लागि हो, कति वर्षसम्म आउन सकिँदैन। अब रुँदै रुँदै जाँदैछौँ हामी, फर्किँदैछौँ है। नरुनु है, कोही नरुनु है, कोही नरुनु।
म भक्कानी, म भक्कानी।
यस्तो छ कार्लससँग जाँदैछौँ।
Bye bye.
Welcome, Paris. Welcome, New York.
राम्रै छ राम्रै जाएको छैन।
उँधो पनि डाँडै रहेछ। जान्छ समुद्र सकिएछ नि त डाँडा।
अब डाँडा आयो।
तर माटो छैन भाइ यो संसारमा।
हजुर
यहाँ त माटो
ए माटो छैन।
अब चाहिँ उठ्न आँट्यो है साथीहरू। नजिक नजिकै भयो। गर्ल्स, के छ, ठिकै छ?
Hello.
ल, राम्रोसँग उठ्नुपर्छ है। अब यो चाहिँ ठुलो प्लेन छ।